नमस्ते सबैजनालाई, यो मोटिभेसनल एन्टरप्रेनर। आज चाहिँ म योनिको सरसफाइ र योनि भनेको के हो अनि यसको सरसफाइ कसरी गरिन्छ भन्ने बारेमा सानो एउटा जानकारी दिन गइरहेको छु। अब सर्वप्रथम त योनि भनेको के हो? यो हामी सबैसँग योनि हुन्छ, तर योनि भनेको के हो भन्ने कुरा यसको म चाहिँ परिभाषा दिन गइरहेको छु है। योनि महिलाको एउटा प्रजनन प्रणालीको एक प्रमुख अङ्ग हो, जसले चाहिँ यौन प्रजनन र स्वास्थ्यसँग सम्बन्धित विभिन्न भूमिकाहरू खेलिरहेको हुन्छ। यो एक मांसपेशीको नली हो अथवा मांसपेशीद्वारा बनेको हुन्छ, जुन बाहिर जननेन्द्रिय भनी भल्भा भन्छ हैन, र भित्र युटेरससँग जोडेको हुन्छ, त्योसँग कनेक्टेड हुन्छ। अनि योनिको संरचना, कार्य र स्वास्थ्यलाई राम्रोसँग बुझ्नाले महिलाको समग्र स्वास्थ्य र स्वास्थ्य नै राम्रो अथवा सकारात्मक रूपमा चाहिँ यसले खुब भूमिका खेलेको हुन्छ। योनि अथवा तौल कति हुन्छ भन्ने कुरा चाहिँ यसको हामी आफ्नो महिलाहरूमा, महिलाको विषयमा निर्भर गर्छ कि यो चाहिँ अब उनीहरूको शारीरिक बनावट कस्तो छ अथवा जीवनशैली कस्तो छ, त्यसमा निर्धारण गर्ने हुन्छ। यसको खासै साइज यति हो भन्ने हुँदैन, तर औसत यसको चाहिँ साइज चाहिँ लम्बाइ 7 देखि 10 सेन्टिमिटरको बिचमा हुन्छ, तर यौन उत्तेजनाको समयमा चाहिँ यसको लम्बाइ चौडाइ बढ्न सक्छ। अनि यो चाहिँ उसको व्यक्तिमा भर पर्छ, यो पनि त्यस्तो हो। तौल, योनिको तौललाई अलग रूपमा मापन गर्न सकिँदैन, किनभने यो शरीरको भागमा एउटा टाँसिएर बसेको हुन्छ। सम्बन्धित सबै अङ्गहरू जस्तै मांसपेशी, रक्तनली, अन्य तन्तुहरूले चाहिँ यसलाई नियन्त्रण गरेको हुन्छ। त्यही कारण यसको चाहिँ वेट खासै यति हो भन्न सकिँदैन। अब यसको सरसफाइ बारेमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ, किनभने योनि भन्ने बित्तिकै सरसफाइ अथवा कसरी गर्ने भनेर यो मान्छेसँग खुलेर कुरा गर्न सक्दैन, समाज त्यस्तो छ। त्यही भएर चाहिँ सही तरिकाले सफा नगर्दा पनि सङ्क्रमण, दुर्गन्ध वा अन्य समस्याहरू देखा पर्न सक्छन्। अब सफा गर्ने यसको सही विधिहरू भनेको चाहिँ सफा पानी नै हो। सफा पानी प्रयोग गर्नुपर्ने हुन्छ दैनिक रूपमा। अब सिजन अनुसार, मौसम अनुसार चाहिँ तातो वा चिसो पानीले सफा गर्न उपयोगी हुन्छ। साबुनको अत्याधिक प्रयोग गर्नु हुँदैन। गरे पनि माइल्ड प्रकारको साबुनहरू चाहिँ अब सेन्टेड पर्फ्युम आउनेवालाहरू त्यस्तो चाहिँ नगरेकै बेस्ट हुन्छ। अब यसको भित्री भागसम्म सफा गर्नु पर्दैन, किनभने भित्र चाहिँ अटोमेटिक नै यसले आफै विभिन्न डिस्चार्जहरू आफै प्रडक्ट गरिरहेको हुन्छ, त्यो चाहिँ लाभदायक हुन्छ, त्यसैले नै मेन्टेन गरेको हुन्छ। अब यसमा कपडाहरू यदि यसलाई पुछ्नु पर्यो, ड्राई गर्नु पर्यो भने पनि नरम कपडा त्यस्तो खालको युज गर्नुपर्ने हुन्छ। त्यस्तै अब महिनावारी भएको बेलामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ सरसफाइमा। जस्तो अब नियमित रूपमा हामीले प्याड लाउँछौँ, प्याड लगाएको हुन्छ, कोही ट्याम्पोन लगाएको हुन्छ कि अरू अन्य केही डिभाइसहरू लगाएको हुन्छ भने त्यति बेला चाहिँ हामीलाई सङ्क्रमण अथवा इन्फेक्सन हुने चान्स हुन्छ। त्यही भएर हामीले चाहिँ कति बेला हरेक 4 देखि 6 घन्टामा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र सधैँ पेन्टीहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। प्रायः डेली नै पेन्टी चाहिँ प्रायः होइन, डेली नै चेन्ज गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा। अनि जस्तो पाए त्यस्तो कपडाहरू युज गर्नु हुँदैन, खस्रो अथवा नाइलनहरू त्यस्तो गर्दैन, सम्भवतः सुतीको कपडाहरू प्रयोग गर्नुपर्ने हुन्छ। अब योनिमा कस्तो असर पर्छ, यसका कारणहरू के के भन्दा अब आहारको कुरा हुन्छ, यौन स्वास्थ्यको कुराहरू हुन्छ, अब रासायनहरू हामीले कुनै अधिक प्रयोग गर्न पनि सकेको हुन्छौँ, त्यही भएर पनि यसले चाहिँ हामीलाई हाम्रो स्वास्थ्यमाथि चाहिँ असर गरेको हुन्छ। जस्तो आहारको कुरा पनि अब पौष्टिक आहारले खानाले त्यसलाई सकारात्मक प्रभाव पार्छ। प्रचुर मात्रामा पानी पिउनु पर्ने हुन्छ, दहीहरू खानुपर्ने हुन्छ, फलफुलहरू खानुपर्ने हुन्छ, हरियो सागसब्जी, टुसा उम्रेका गेडागुडी इत्यादि चाहिँ हामीले खानेकुरामा ब्यालेन्स डाइट मिलाउनु, सन्तुलित भोजन चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यस्तै यसको स्वास्थ्य चाहिँ यौन स्वास्थ्यमा सुरक्षित यौन सम्पर्क गर्ने, अब गर्नै पऱ्यो भने कन्डमको प्रयोग गर्ने, धेरै धेरै अब सेक्सुअल पार्टनरहरूसँग सम्बन्ध नराख्ने, त्यसले गर्दा चाहिँ योनिमा प्रत्यक्ष असर पर्न सक्छ। अब त्यस्तै अब रासायनिक प्रयोग गर्नु हुँदैन, पर्फ्युम स्प्रेहरू त्यसरी धेरै हाल्नु हुँदैन। अनि यसको सामानमा चाहिँ दुर्गन्ध, अब दुर्गन्ध प्राय सङ्क्रमण सरसफाइको कमीले हुन्छ। अब हामीले चाहिँ राम्रोसँग सफा पानीले सफा गऱ्यौँ भने यसबाट बच्न सकिन्छ। अब इन्फेक्सन, योनिमा जलन, तातो, रातोपन, सेतो फोका जस्तो लक्षणहरू देखेमा हामीले चाहिँ तुरन्त डक्टरसँग सल्लाह माग्नुपर्ने हुन्छ। सुक्खापनको पनि यसमा उमेर अनुसार हर्मोनको परिवर्तनले पनि सुक्खा हुनसक्छ, तर यसमा पनि डक्टरको सल्लाह अथवा लुब्रिकेन्ट अन्य उपचारमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ डक्टरको सल्लाह लिएर हामीले गर्दाखेरि बेस्ट। अब योनिको स्वास्थ्य र सरसफाइ महिलाको समग्र स्वास्थ्यको महत्त्वपूर्ण हिस्सा हो। यो हामीले एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ।
प्राकृतिक तरिकाले सफा राख्ने प्रयास गर्नुपर्ने हुन्छ। कुनै असामान्य लक्षण देखिएमा अथवा केही भेजाइनल डिस्चार्जहरू अथवा मिन्स भएको बेलामा धेरै ब्लड जाने त्यस्तो भयो भने चाहिँ हामीले डक्टरहरूसँग अथवा स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिनुपर्ने हुन्छ। अब यो योनिको कुरा चाहिँ खुलेर बुझ्न, आवश्यक हेरचाह गर्न चाहिँ सम्भवतः सबैलाई यो चाहिँ नि अब गर्दा राम्रो।